निर्लज जीव नसम्झ मलाई जता पनि चर्ने, नसम्झ सिकारी मलाई निर्बलको प्राण हर्ने। निर्लज जीव नसम्झ मलाई जता पनि चर्ने, नसम्झ सिकारी मलाई निर्बलको प्राण हर्ने। एकैछिनलाई फुलको रस त बिक्रीमा छ बजारभरि, एकैछिनलाई फुलको रस त बिक्रीमा छ बजारभरि।
वाह वाह, बिक्रीमा छ बजारभरि।
मैले साथी चाहेको हो सँगै जिउने मर्ने, नसम्झ सिकारी मलाई निर्बलको प्राण हर्ने। जीवनभरलाई पुग्ने एउटै न्यानो गुण हो लक्ष्य मेरो, जीवनभरलाई पुग्ने एउटै न्यानो गुण हो लक्ष्य मेरो।
आहा, न्यानो गुण हो लक्ष्य मेरो।
साइबेरियाको हाँस नसम्झ मैनै पछि सर्ने, नसम्झ सिकारी मलाई निर्बलको प्राण हर्ने।
अरे पावर छ।
मेरो हालत सम्झी तिमीलाई विश्वास गर्न गाह्रो होला, मेरो हालत सम्झी तिमीलाई विश्वास गर्न गाह्रो होला।
आहा, मेरो हालत तिमीलाई विश्वास गर्न गाह्रो होला।
खोक्रो काठ नै डुङ्गा बन्छ विशाल सागर तर्ने, नसम्झ सिकारी मलाई निर्बलको प्राण हर्ने।
दियो केटाले।
संसारभरको खुसी तिमीलाई दिन्छु भन्दिन म तर, संसारभरको खुसी तिमीलाई दिन्छु भन्दिन म तर, यो मुटुको संकल्प हो तिम्रो सिउँदो भर्ने, नसम्झ सिकारी मलाई निर्बलको प्राण हर्ने।
आहा, सकिँदैन। वाह वाह।
मेरो मनको चित्र चिन्ने एउटै दर्शक खोज्दैछु म, मेरो मनको चित्र चिन्ने एउटै दर्शक खोज्दैछु म।
आहा, चित्र चिन्ने एउटै दर्शक खोज्दैछु म।
सोख छैन आफ्नो रङ्ग चारैतिर छर्ने, नसम्झ निर्लज जीव मलाई जता पनि चर्ने, सिकारी नसम्झ मलाई निर्बलको प्राण हर्ने।
आहा, केटो बडो इमान्दार छ, सम्झे हुन्छ जसको निम्ति भनेको चाहिँ जसलाई पर्यो।
अझ एक शेर छुटेछ।
आहा, दियो।
रसको प्यासी भमरासँगै काँडा बन्न चाहन्छु म, रसको प्यासी भमरासँगै काँडा बन्न चाहन्छु म, रस रित्तिएर ओइलाउँदा नि फुलको रक्षा गर्ने, नसम्झ सिकारी मलाई निर्बलको प्राण।
आहा, काँडा बन्न चाहन्छु म। राजन दाई के छ यसको विषयमा?
एउटा कुरा यसै गरी हङकङमा रहनुहुने सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलिको हाम्रो बुकुसाथ 2019मा यस्तै प्रकारको हाम्रो रमेशजीको मुक्तकदेखि लिएर तपाईँको आफ्नो एकदमै वक्तव्यहरू प्लस उहाँको दोहोरी गीतहरू सुन्नको लागि युलोङ थिएटर हलमा आउनुको लागि सम्पूर्ण हङकङवासीलाई म यसै फेसबुक लाइभ मार्फत अनुरोध निम्तो दिन चाहन्छु।
आहा
कृपया युलोङमा जे जस्तो आन्दोलन भइरहे पनि हामीसँग जोर्डनबाट र ठाउँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ हामीसँग यातायातको सुविधा रहेको पनि यहाँ सम्पूर्ण हङकङवासीलाई जानकारी गराउन चाहन्छु। कृपया तपाईँहरू निर्दुःख साथ हाम्रो कार्यक्रममा आइदिनु होला।
आहा,
धन्यवाद।
हस्, धन्यवाद रमेशजी। यो जुन हावाको महसुस कस्तो गरिराख्नु भएको छ, जुन हावाको चापको स्थिति कस्तो लागिरहेछ, के छ?
असाध्यै यो हावामा एउटा कुरा चाहिँ कन्फर्म हो जीवनजी कि यो हावामा अत्यन्तै कम प्रदूषण छ, असाध्यै कम मिलावट छ।
आहा आहा आहा, मास्क बिक्दैन।
हुन चाहिँ हजुर यहाँ मास्क बिक्दैन, तर यसो हो फेरि जतिसुकै धुवाँ धुलो आए पनि बरु यहाँ चाहिँ त्यो धुलो खाइरहने बानी भएर होला हामीलाई चाहिँ के नमिले नमिले जस्तो लाग्दो रहेछ, अलि निसासिए जस्तो होइन।
आहा आहा, अलिकति निसासिए जस्तो धुलो नहुँदा।
धुलो खाइरहने बानी, जुत्ताहरू हिँड्दाखेरि एकदम हिलोमा च्वाप च्वाप भाँसिने बानी, यहाँ कता के नमिले जस्तो पुरै सम्म चिल्लो बाटो, अलि असहज चाहिँ भइरहेछ जीवनजी।
यो चाहिँ अब बुझ्नु पर्यो हाम्रो माथिका चाहिँ नेतृत्वमा बस्नेहरूले, होइन?
हजुर हजुर
यति नै भनौँ, अहिलेको लागि छुट्यो।
हजुर हुन्छ।
हस्, काजी दाईलाई धन्यवाद है।
Thank you भाइ, रमेश भाइ, जेन भाइ, फेरि पनि भेटौँला छिटै नै हामी।
पक्कै पनि चाइनिजहरू पनि हुनुहुन्छ पछाडितिर, देख्न सक्नुहुन्छ। अनि इन्टिराइट पर्न
भोलिबाट प्रोग्राम कस्तो
ल यी बहिनीले गीत गाउनुभएको छ यहाँ।
चाइनिज लोकगीत तर यो चाहिँ हाम्रो चाहिँ दोहोरी हुन्छ, यी चाइनिजहरूको चाहिँ एकोहोरी हुँदो रहेछ क्यार।
रमेश, होचिङ चाहिँ नेपाल त्यो म नेपाल
हजुर केही न केही त बन्दै होला नि होइन, यत्रो आखिर यसमा धेरै वर्णहरू छैनन् चिनिया भाषामा, बन्दै होला।
केही न केही त भन्दै होला। यत्रो बोलिएको छ हामीले, केही न केही त पक्कै बन्यो होला चाइनिज भन्ने लाग्छ हामीलाई, होइन?
यति मात्रै कामना छ, अपशब्द नबनेको होस्, केही नराम्रो
सर अलिकति डाउन है।
डाउन गलत शब्द बनेको नहोस्, नत्र अरू सबै निहाउ।
नबनेको होस्।
आनन्द चौर पनि हुन्छ होइन, के के हुन्छ नि।
अहिले चाहिँ हामी ठ्याक्कै कहाँ छौँ त?
स्टार फेरीमा, स्टार फेरी, चिम्चा सुई, चिम्चा सुई, चिम्चा सुई स्टार फेरी भन्छ यसलाई है।
के भन्नुभयो? स्टार चिम्टाचुई। दर्शकवृन्द, हामी यति बेला चिम्चाइची स्टार रहेका छौँ।
स्टार फेरीमा।
बडो रमाइलो छ दृश्य।
अब सबैजना साँझको पख छ, सबैजना घुम्न आउनेवाला आज यसो रमाइलो दृश्य हेर्नुको लागि र सबै भेटघाट पनि यहाँ गर्ने आउने गर्छन्।
हो हो, हामी पनि हजुर
जस्तो अब जस्तो नयाँ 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 बुढाबुढीहरू, नयाँ गर्लफ्रेन्ड र बोयफ्रेन्डहरू यता यसो आएर हावा खान्छन्, भेट्न आउने गर्छन् है,
यहाँबाट ग्रुप फोटो खिच्नु, ग्रुप फोटो,
हजुर हजुर, ठिक छ।
रमाइलो मनाउँछन् यहाँ, राम्रो राम्रो भ्यूहरू दृश्यहरू हेर्छन्।
एउटा ग्रुप फोटो हान्नु पऱ्यो यहाँबाट कि।
ए
जाने टोयलेट जाने हो, मिलन जाने हो।
对我一点点心动，我的话给我回答，我的爱爱爱虚假，没关系，我会 为付出代价。
यो चाहिँ यो प्रकारको गीत हो, यो नेपालको लोकगीत भने जस्तै हो यो।
我的话爱我回答，我只等你的一句话，就在眼里，就在眼里的回答，听不见。
यिनीहरू यहाँ किन गाउँछन्?
यिनीहरू त्यो दान दक्षिणा मागेको होइन, पैसा मागेको होला यिनीहरू, गरिबलाई अर्को मागेको होला।
मागेको हो। अब हाम्रो नेपाली पैसा चल्दैन रे।
चल्दैन चल्दैन चल्दैन। यसो गीत गाएको चाहिँ पैसा दिन्छ है।
यिनीहरू आशा नदिनु होइन नि,
होइन होइन होइन,
हाम्रो नेपाली पैसा चल्दैन यहाँनिर।
चल्दैन चल्दैन।
我的话有我味道，我的爱爱爱没虚假，本大是我为你付出代价。
जाउँ जाउँ हजुर जाउँ।
我的话。
पार्टी जाने भिडियो हो,
हजुर दाइ,
ठिक छ, हामी लाग्छौँ त। खोइ मिलन खोइ फेरि उता हराउला।
झन्डै झरियो नि त कमे रमेश, मोबाइल त साइडमा हो त झर्ने रहेछ नि त।
झर्छ नि।
के हो र?
यो चाहिँ चिल्ड्रेन पार्कमा नाउ खेले जस्तै हुँदो रहेछ होइन, तर तिनीहरूले त्यो चिल्ड्रेन पार्कमा नाउ बनाउनेहरूले चाहिँ एकदम अव्यवहारिक बनाएछ, किनभने त्यत्रो साह्रो हलचल त नहुँदो रहेछ वास्तवमा।
जाम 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 लाग्यो।
अब यहाँ ढल्ने बेला भयो।
हजुर हेलो नमस्ते हजुर।
यो भ्रमण एकदमै लाभदायक चाहिँ सिद्ध भइरहेको छ, होइन त?
हजुर हजुर, असाध्यै लाभदायक भइरहेको छ र दाइसँगको जुन फन्नी यात्रा, रमाइलो यात्रा छ, यो त असाध्यै अविस्मरणीय छ। यो अहिले ठ्याक्कै शब्द मार्फत नभनौँ, पछि भनौँला।
ओके, हामी ओर्लौँ अहिले, सबैजना ओर्ले, हामी मात्रै फेरि यहाँ अड्क्यौँला।
हस्,
यति भन्दै यो भिडियो कार्यक्रम अहिले बन्द हुन्छ बाबु, होइन? पछि फेरि हामी
हामी पानी जहाजको यात्रा यस्तो हुँदो रहेछ है। पानी जहाजको सिट चाहिँ तपाईँलाई आज भनिदिइहालौँ, पानी जहाजको सिट यस्तो हुँदो रहेछ।
बाबु ओर्लिने बेला हो र।
हजुर यो निकै हल्लिरहेछ अहिले, असाध्यै रमाइलो भइरहेछ हजुर। अब हामी बाहिर निस्किने तयारीमा छौँ। हामी पानी जहाजबाट अहिले बाहिर निस्किरहेको अवस्था हो। मिलन दिदी कस्तो लाग्यो?
एकछिन भए पनि हल्लियो, रमाइलो भयो।
रमाइलो भयो।
पानी हाम्रो उता पनि यस्तै छ,
हजुर ए हो, छ बिस्तारै हाम्रो कोसीमा पनि आउँछ, चिन्ता नगरौँ।
कोसी त्यस्तै छ। जहाज जान्छ होइन।
हजुर।
हेर।
हङकङको हामी विभिन्न सहरहरूमा घुम्ने क्रममा छौँ। हामी स्टार फेरी भन्ने ठाउँमा चाहिँ अब जाँदैछौँ भनेको हाम्रो आदरणीय दाजु पुष्पबहादुर थापा मगरले ज्यूले त्यहाँबाट चाहिँ बताउनु हुँदै हुनुहुन्छ।
हामी अब एकछिनपछि अलिकति अगाडि गएर भर्याङ चढ्नु पर्छ। त्यहाँ भर्याङ चढेपछि अनि अघि हामी जता आएको थियो।
हामी यो साइडमा पनि
यता आउनुहोस् त, म ठ्याक्कै देखाएको।
ओहो, यस्तो नि हुँदो रहेछ।
त्यो ब्रेक लागेको क्या, त्यो ठ्याक्कै त्यो ब्रिटिसले चाहिँ चाइनालाई ह्यान्डओभर गरेको ठाउँ हो क्या होइन, त्यो कन्भेन्सन सेन्टर हो, त्यो देख्न पाइएन क्या, त्यो कटिगयो नि।
हजुर। हजुर हजुर। ए, ब्रेक हान्दा चाहिँ यो छुटिने रहेछ।
आइपुग्यो हामी।
हाम्रो ठाउँ आइपुगेको।
भिडियो चाहिँ अहिले पछि जाउँ अब।
हस्।